नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म शारदा थापा।
म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाबारे तत्काल रणनीति बनाई कार्यान्वयन गर्न सांसदको माग, पूर्व तयारी सन्तोषजनक नभएको नेताहरूको प्रतिक्रिया।
कोरोना देखिए पकेट एरिया घोषणा गरी लकडाउन गर्ने सरकारको तयारी, अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने जानकारी।
शिक्षण अस्पतालमा रहेका प्रधानमन्त्री ओलीको स्वास्थ्य सामान्य बन्दै, स्वास्थ्यबारे अनावश्यक टीका टिप्पणी नगर्न नेताहरूको आग्रह।
कोरोना भाइरसका कारण एकजनाको मृत्यु भएपछि भारतमा अत्यावश्यक बाहेकका सबै भिसा रद्द, चीनमा भने संक्रमण घट्ने क्रममा।
र मनाङ मर्स्याङदी क्लब आहारारा गोल्ड कप फुटबलको फाइनलमा त्रिभुवन आर्मी 3-2 ले पराजित।
अब समाचार विस्तारमा। सांसदहरूले कोरोना भाइरस संक्रमणबाट जोगिनका लागि तत्काल रणनीति बनाई आवश्यक सतर्कता अपनाउन सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकको विशेष समयमा बोल्दै सांसदहरूले विमानस्थल, सीमानाका र भीडभाड हुने स्थानमा आवश्यक सतर्कता अपनाउँदै स्वास्थ्य कर्मीहरूलाई आवश्यक तालिम र सुरक्षित उपकरणको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। विदेशबाट आउनेले कोरोना संक्रमण नभएको प्रमाणपत्र देखाएकै भरमा कुनै चेक जाँच नगरी जाने व्यवस्था गर्दा संक्रमणको जोखिम बढेको भन्दै जोखिमयुक्त मुलुकबाट आउनेलाई अनिवार्य क्वारेन्टाइनको व्यवस्था गर्न पनि सांसदहरूले माग गरेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद खगराज अधिकारीले कोरोना भाइरसको संक्रमणको जोखिम बढेको अवस्थामा बजारमा कृत्रिम अभाव सृजना गर्नेलाई कारवाही गर्न माग गर्नुभएको छ।
अति उपभोग्य वस्तुहरूमा ठुलो अभाव सिर्जना गर्ने यस्ता कालाबजारीहरूलाई र आपूर्ति व्यवस्थामा बाधा दिनेहरूलाई कानुनले सख्तसम्मको कारवाही गर्न कुनै बाधा दिएको छैन र तुरन्त यसतर्फ सरकारले कदम चालोस् भन्ने पनि म माग राख्न चाहन्छु।
नेपाली कांग्रेसकी सचेतक पुष्पा भूषालले कोरोना संक्रमणलाई नेपाल भित्रन नदिने रणनीति तयार गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो।
यो रोगबाट, कोरोना भाइरसबाट। तर सरकारको स्वास्थ्य मन्त्रीले सरकार अहिले तयारीमा छैन, आफै आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ, क्वारेन्टाइनमा एक्लै बस्नुपर्छ भन्ने जस्ता सन्देशहरू बाहिर प्रवाह गरेर जनतालाई अझै बढी त्रसित गरेको हामीले अनुभूति गरिराखेका छौँ। सभामुख महोदय, सरकारले किन यसो अभिव्यक्ति दियो त्यसको जवाब पनि सभामुख मार्फत हामी चाहन्छौँ।
राजपाका सांसद महेन्द्र राय यादवले कोरोना संक्रमणले नेपाली जनतामा भय र त्रास फैलिएको भन्दै नागरिकलाई आश्वस्त तुल्याउँदै संक्रमणको जोखिमबाट बच्नका लागि आवश्यक सतर्कता अपनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो।
भएको छ। त्यसकारणले सरकारले सरकारको प्रवक्ताबाट नेपाली जनतालाई सूचना दिने एउटै प्रणाली हुनुपर्ने र प्रदेश र स्थानीय सरकारको बीचमा समन्वयको अभाव छ। त्यसकारण सरकारले यसलाई गम्भीरता साथ लियोस्।
सांसदहरूले कोरोना भाइरसको त्राससँगै कालोबजारी बढेकोले दैनिक उपभोग्य सामानको सुलभ मूल्यमा उपलब्ध गराउने सम्बन्धमा जनतालाई आश्वस्त पार्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले कोरोना भाइरस रोकथामका लागि सरकारको पूर्व तयारी सन्तोषजनक नभएको बताएका छन्। संघीय संसद बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद शेरबहादुर तामाङले सरकारी व्यवस्थापन नपुगेको बताउनुभयो।
खास गरी कोरोनाको पूर्व सतर्कताको लागि विदेशबाट आउने र नेपालीहरूलाई पनि वास्तवमा विदेश जाने कुरालाई अहिले हामीले रोक्नै पर्छ, जान दिनुहुन्न। अहिले हामी नेपालमै सुरक्षित छौँ र विदेशमा जाने, विदेशबाट आउने यात्रुहरूको हकमा, पर्यटकहरूको हकमा हामीले जो आए पनि उनलाई चाहिँ राम्रोसँग चेक गरेर मात्रै, अलि कोरोना फ्री छ भन्ने कुराको ग्यारेन्टी भएर मात्रै यो गर्नु जरुरी छ। यो सतर्कता अपनाएन भने हामीले पछि थेग्न गाह्रो पर्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले जनतालाई सही सूचना दिन एकद्वार प्रणालीको विकास गर्न नसकेको, कालोबजारी नियन्त्रणका लागि अनुगमन गर्न नसकेको तथा आइसोलेसन र क्वारेन्टाइनको पर्याप्त व्यवस्था गर्न नसकेको बताउनुभयो।
यसको रोकथामका निमित्त र भइहाल्यो भने उपचारका निमित्तको तयारीमा पछाडि छ, राम्रो तयारी हुन सकिरहेको छैन। एकातिर भने जनतालाई उपभोग्य वस्तुहरू र औषधिहरू र उपचारको क्षेत्रमा चाहिने इक्विपमेन्टहरू बिल्कुलै अभाव छ।
पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टी नेपालका सांसद डाक्टर बाबुराम भट्टराईले खुला सिमाना चीन र भारत जस्ता धेरै जनसङ्ख्या भएको देशको बीचमा रहेको नेपालमा जति सतर्कता अपनाउनु पर्ने थियो त्यो हुन नसकेको बताउनुभयो।
भारतको बिचमा हामी छौँ, 2 अरब जनसङ्ख्याको बिचमा छौँ। त्यसो भएको हुनाले हामीले जति सतर्कता अपनाउनु पर्थ्यो त्यो त्यसले पुगेन कि भन्ने चाहिँ मलाई पनि लाग्छ।
नेपाल कोरोनाको संक्रमण नदेखिए पनि जनतामा सन्तास भने फैलिएको छ। बजारमा उपभोग्य सामान पाउन छोडेको, मूल्य बढेको गुनासोहरू जनमानसबाट आइसकेका छन्।
अब बाँकी समाचार। सरकारले देशको कुनै क्षेत्रमा कोरोना भाइरस संक्रमण देखिएमा पकेट एरिया लकडाउन गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा प्रवक्ता विकास देवकोटाले कुनै क्षेत्रमा संक्रमण देखिए अत्यावश्यक बाहेक बन्द गर्ने र पकेट एरिया घोषणा गरी लकडाउन गर्ने योजना बनाएको बताउनुभयो। निश्चित समुदाय, बस्ती, वासस्थान, गाउँ, टोल, वाडा, पालिका, जिल्ला र प्रदेश समेतलाई पकेट एरिया घोषणा गर्न सकिने सरकारले जनाएको छ। यसैगरी महामारी अवधिभर अत्यावश्यक सामग्री बाहेक अन्य वस्तुको आयात निर्यात पनि बन्द गर्ने र स्थलगत आगमनका अन्तर्राष्ट्रिय नाका बन्द गर्ने घोषणा समेत गरिएको छ।
लिएर यो चाहिँ विभिन्न उपकरणहरू, जनशक्तिहरू चाहिँ जहाँ जहाँ हुनुहुन्छ त्यहाँलाई एकत्रित गरेर त्यही त्यही ठाउँमा मात्रै परिचालन गर्ने गरी व्यवस्था मिलाइएको छ।
प्रवक्ता देवकोटाले देशका विभिन्न 43वटा सीमा नाकामा स्वास्थ्यकर्मी सहितको टोली परिचालन गरिएको समेत बताउनुभयो। संक्रमित देशबाट आउनेहरूले कोरोना फ्री सर्टिफिकेट अनिवार्य ल्याउनु पर्ने, नेपालीहरूलाई अनिवार्य होम क्वारेन्टाइनमा बस्नुपर्ने उहाँले बताउनुभयो। टेकु अस्पतालमा 4वटा र पाटन अस्पतालमा 2 जना गरी 6 जना आइसोलेसनमा रहेको समेत उहाँको भनाइ थियो। प्रतिनिधि सभाको बिहिबारको बैठकको शून्य समयमा सांसदहरूले कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरणका संसद बैठक र सबै विद्यालय नै बन्द गर्न सरकारको विशेष ध्यानाकर्षण गराएका छन्। त्यसैगरी मूल्य जुन शून्य समयमा बोल्ने अन्य सांसदहरूले समसामयिक र क्षेत्रगत विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए।
बिहिबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले कोरोना भाइरस संक्रमण, निशुल्क उच्च शिक्षा, यातायात क्षेत्रको सिन्डिकेट, निर्मला हत्या प्रकरणदेखि जातीय भेदभाव र छुवाछुतसम्मका विषयलाई संसदमा उठाएका छन्। संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद भीमसेन दास प्रधानले कोरोनाको संक्रमणको जोखिम बढिरहेको भन्दै संसद बैठक र विद्यालयहरू बन्द गर्न माग गरे।
तर सरकारले अहिलेसम्म पनि यो संसदलाई अहिले निरन्तर चलाइराख्नु चाहिँ कुनै तुक छैन। अहिले यस्तो ठाउँमा सङ्क्रमण अवस्था धेरै छ, जहाँ भिडभाड हुन्छ, जहाजमा, प्लेनमा, स्कुलमा, बसमा, जहाँ मास ग्यादरिङ हुन्छ त्योमा सङ्क्रमण अवस्था भएको हुनाले यस्तो ठाउँमा सरकार तुरन्तै बन्द लाउनु पर्यो, स्कुलहरू बन्द गर्नु पर्यो।
अर्की सांसद विमला नेपालीले संविधानमा प्राथमिकदेखि उच्च शिक्षासम्म निशुल्क शिक्षा दिने व्यवस्था गरिए पनि कार्यान्वयन नभएकोतर्फ सरकारको ध्यानाकर्षण गराइन्।
विपन्न विद्यार्थीहरूका लागि 1 अर्बको छात्रावृत्तिमा 17 करोड मात्र वितरण भन्ने समाचारले आम दलित समुदायका विपन्न दलित विद्यार्थीहरूलाई अत्यन्तै ठूलो चोट पुगेको छ।
त्यस्तै सांसद भरत कुमार शाहले सरकारले यातायात क्षेत्रको सिन्डिकेट हटिसकेको बताए पनि बैरघाट, कावासोती, हेटौँडा लगायतमा पैसा उठाउने काम कायमै रहेको भन्दै गैरकानूनी रूपमा राखिएको ढाट हटाई सिन्डिकेटको अन्त्य गर्न सरकारको ध्यानाकर्षण गराएका छन्।
कावासोतीमा, हेटौडामा यो ढाटहरू लगाएर ट्रकहरूको, नेपाली ट्रक, भारतबाट आउने ट्रकहरूमा अहिले पनि पैसा उठाइरहेका छन्। त्यसकारण यो सिन्डिकेट हटिसकेको अवस्थामा पनि प्रशासनको मिलोमतोमा एक गैरकानुनी रूपमा जो ढाटहरू लगाइरहेका छन् तिनी तुरन्त हटाउनको लागि सम्माननीय सभामुख मार्फत सरकारलाई निर्देशन दिन अनुरोध गर्दछु।
सांसद मीना सुब्बाले निर्मला हत्या प्रकरण, सुन तस्करी, महिलामाथिको दुर्व्यवहार लगायत प्रहरीका व्यवहारले नेपाल प्रहरी पछिल्लो समय बदनाम बन्दै गएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्।
5 वर्षको अवधिमा 11,000 बढी प्रहरी कारवाहीमा परेका छन्। राष्ट्र सेवामा कसम खाएका प्रहरी नै कमाउ धन्दामा लागेको देखिन्छ। सभामुख महोदय, आफ्नो सुरक्षा गर्ने प्रहरीमाथि नै जनताको विश्वास नै हराउँदै गएपछि प्रहरी सङ्गठन र राज्यको लागि योभन्दा ठुलो दुर्भाग्य के हुन सक्छ र?
सांसद मीनबहादुर विश्वकर्माले जातीय भेदभाव र छुवाछुत बढ्दै गएको र अनुगमन गर्ने निकाय राष्ट्रिय दलित आयोग र दलित परिषद अहिलेसम्म गठन हुन नसकेको भन्दै तत्काल यी समितिहरू गठन गर्न माग गरेका छन्।
राष्ट्रिय दलित आयोग र दलित विकास परिषद अहिले पनि अन्यलग्रस्त अवस्थामा गठन हुन सकेको छैन। त्यसैले यस्ता भेदभाव, लैङ्गिक विभेद र जातीय भेदभाव र छुवाछुत अनुगमन गर्ने राष्ट्रिय दलित आयोग र राष्ट्रिय महिला आयोग र दलित विकास समिति तत्काल गठन गर्नका लागि माग गर्दछु।
विशेष गरी बिहिबारको संसद बैठकमा सांसदहरूले कोरोना संक्रमणको विषयलाई जोड दिँदै सावधानीको लागि सरकारको ध्यानाकर्षण नै गराएका छन्। सांसदहरूले स्कुल र विद्यालय नै बन्द गर्नुपर्ने माग समेत राखेका छन्। यसअघि पनि सांसदहरूले कोरोनाका कारण संसद रोक्नुपर्ने माग राख्दै आएका थिए।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। मृगौला प्रत्यारोपण गरिएको 9 दिन पनि ओलीको नियमित स्वास्थ्य परीक्षणलाई निरन्तरता दिएको चिकित्सकहरूले बताएका छन्। त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले परीक्षणका नतिजाहरू सामान्य र सुधारोन्मुख रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीको भाइटल र ल्याब सूचकहरू पनि राम्रो अवस्थामा रहेको उहाँले बताउनुभयो।
केपी शर्मा ओलीजीको मृगौला प्रत्यारोपण गरेको आज 9औं दिन। उहाँको स्वास्थ्य स्थिति सामान्य रहेको छ। उहाँको प्रत्यारोपण पछि गरिने नियमित परीक्षणहरूलाई निरन्तरता दिइएको छ। परीक्षणका नतिजाहरू सामान्य र सुधारोन्मुख रहेका छन्। साथै उहाँका भाइटल्स तथा ल्याब सूचकहरू पनि राम्रो अवस्थामा छन्। उहाँले नियमित आहार लिइरहनु भएको छ।
गत हप्ताको बिहिबार मृगौलाको प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री ओलीले नियमित आहार लिइरहनु भएको छ। ओलीलाई मृगौला दिने समीक्षा सङ्ग्रौलालाई डिस्चार्ज गरिए पनि उहाँलाई कहिले डिस्चार्ज गर्ने भन्ने विषयमा अस्पतालले केही बताएको छैन। प्रधानमन्त्री ओलीलाई अहिलेसम्म 2 जना बाहेक अरूलाई भेट्न समेत दिइएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालमा रहँदा राजनीतिक गतिविधि शून्य देखिएको बताइए पनि नेताहरूले भने प्रधानमन्त्रीको उपस्थितिलाई लिएर अनावश्यक टिप्पणी आवश्यक नरहेको बताएका छन्। कार्यकारी व्यक्तिले सक्रिय रूपमा काम गर्न नसक्दा दैनिक काम कारबाही केही असहज भए पनि विकास निर्माण र संसद सञ्चालनमा बाधा नपुगेको उनीहरूको भनाइ छ। एक रिपोर्ट।
देशको कार्यकारी तहमा रहेका प्रधानमन्त्री केपी ओली दोस्रो पटक मृगौला प्रत्यारोपण गरी उपचारको क्रममा अस्पताल रहेको एक हप्ता बढी भइसकेको छ। कार्यकारी नेतृत्वमा रहेका व्यक्ति नै अस्पतालमा भएपछि देशका महत्त्वपूर्ण काम कारबाही ठप्प भएको भन्ने टीका टिप्पणी पनि उत्तिकै सुनिन्छ। तर सत्तारूढ नेकपाका नेता भने प्रधानमन्त्री अस्पतालमा रहँदैमा सरकार वा सदनको काम कारबाही नै रोकिए जसो गरी अमानवीय ढंगले टीका टिप्पणी गर्नु उचित नहुने बताउँछन्। सरकारको काम कारबाही सहज रूपमा सञ्चालन भइरहेको र सदनमा पनि छलफलको बिजनेस पर्याप्त भएको उनीहरूको दावी छ।
सदनको सन्दर्भमा त सदन सञ्चालनको सन्दर्भमा सरकारले पठाउने बिजनेसहरूकै आधारमा हुने हो। अहिलेसम्म आएका बिजनेसहरू धेरै सुप्रक्रिया अगाडि बढिरहेकै छ। त्यस कारणले सदनकै सन्दर्भमा प्रभावित भएको जस्तो अनुभूति चाहिँ त्यस्तो भएको छैन। अब डे टु डेको शासन प्रशासनसँग जोडिएका सरकारका कामहरूको सन्दर्भमा सरकारले भन्ने विषय पर्यो।
त्यसो त प्रतिपक्षी दलका नेताहरू समेत प्रधानमन्त्री ओलीले स्वास्थ्य लाभ गरिरहेको विषयमा अन्य टिप्पणी आवश्यक नरहेको बताउँछन्। तर पनि कार्यकारी तहमा रहने व्यक्ति लामो समयसम्म स्वास्थ्य समस्याका कारण सक्रिय नहुँदा विकास निर्माण र समग्र मुलुक सञ्चालनमा केही समस्या भने देखिने उनीहरूको बुझाइ छ।
तर त्यति बेलासम्म अब सरकार त छ नि त, प्रधानमन्त्री एक्लै त होइन। त्यसकारणले सबै निकायहरू आफ्नो ठाउँमा विकास निर्माणमा जुट्ने कुरा, राजनीतिक व्यवस्थापनमा जुट्ने कुरा त स्वाभाविक हो, त्यो लाग्नुपर्छ, जानुपर्छ। मलाई लाग्छ केही अहिले यो कोरोनाका कारणले पनि धेरै ठुलो आमसभाहरू हुने, गतिविधिहरू हुनेमा केही नियन्त्रण भएकोले पनि सायद शिथिलता जस्तो देखिएको हो जस्तो लाग्छ मलाई। अन्यथा त्यसमा शिथिलता आउनुपर्ने, विकास निर्माणका कामहरू रोकिनुपर्ने कुरा त अहिलेसम्म आएको छैन, त्यो निरन्तर जानुपर्छ।
प्रधानमन्त्री ओलीले कति दिन आराम गर्नुपर्ने र कहिले अस्पतालबाट डिस्चार्ज हुने भन्ने विषय अहिलेसम्म पनि बाहिर नआउँदा अन्यल हुनु स्वाभाविक भएको कतिपयको बुझाइ छ। तर अहिलेको स्थितिमा स्वास्थ्य लाभको कामना गर्नु बाहेक अन्य विकल्प नभएको उनीहरू बताउँछन्।
किन भन्दा उहाँको स्वास्थ्य स्थिति आज एक्कासी बिग्रेको होइन, धेरै अगाडिदेखि नै उहाँको स्वास्थ्य कमजोर नै हो। अब त्यसले गर्दाखेरि देशको चाहिँ विविध नीति निर्माणदेखि सबै काममा केही असर त विगतमा पनि परेकै थियो र अब अहिले त उहाँ किडनी ट्रान्सप्लान्ट गरेर नयाँ ढङ्गले अब स्वस्थ भएर आउनुहुन्छ होला भन्ने विश्वास गर्छु। त्यसकारण हिजो जस्तो होइन 2 घन्टा काम गरेर 2 दिन सुत्नुपर्ने अवस्था अब जरुर हुने छैन र देशलाई स्वस्थताका साथ अगाडि बढाउनेछ।
नेपालमा कार्यकारी व्यक्ति प्रधानमन्त्री भएकाले बिरामी भएर अस्पतालमा बस्दा निश्चय नै काम कारबाहीमा असर त परिहाल्छ नै, तैपनि उनले यसको भान पर्न दिएका छैनन्। त्यसै कारण प्रधानमन्त्री डिस्चार्ज भएर सरकारी निवास बालुवाटार नपुगेसम्म अनावश्यक टीका टिप्पणी पनि उचित नहोला। योहो टेलिभिजनका लागि क्यामेरामा दिनेश पराजुलीका साथ कान्ति नेउपाने, काठमाडौँ।
अब बाँकी समाचार। नेपाल प्रहरीका भूतपूर्व डीआईजी रमेश खरेलले भ्रष्टाचार विरोधी अभियान सुरु गर्नुभएको छ। खरेलको नेतृत्वमा आज हाम्रो नेपाल सुशासन अभियान सुरु भएको हो। देशमा भ्रष्टाचारजन्य विकृति र विसङ्गति निरन्तर बढिरहेकाले बाध्य भएर अभियान सञ्चालन गरेको उहाँले बताउनुभयो। देशमा भ्रष्टाचार संस्थागत भएको र निरन्तर विसङ्गति बढिरहेकोले अभियान सञ्चालन गरेको उहाँको भनाइ छ।
भ्रष्टाचार संस्थागत भयो, सिस्टमेटिक भयो, ट्रान्सपरेन्सी भएन, इफिसियन्सी भएन, जनताको पार्टिसिपेसन भएन, कन्सेन्सस ओरिएन्टेड भएन। अनि बाध्य भएर हामीहरू बुझेका विभिन्न क्षेत्रमा आफ्नो अनुभव भएका र सेवा गरेका टेस्टेड मान्छेहरूबीच हामीले छलफल गर्यौँ। यो त अति भयो।
खरेलले पारदर्शिता र इमान्दारिताका साथ अभियान अगाडि बढाउने प्रतिबद्धता जनाउनुभयो। अभियानमा व्यक्तिगत स्वार्थ र लोभ भएकाले स्थान नपाउने तर समान उद्देश्य र विचार भएकाहरूसँग सहकार्य र एकता हुन सक्ने उहाँको भनाइ छ। आज मार्च 12 तारिक अर्थात् विश्व मृगौला दिवस। अस्वस्थकर खाना र अनियन्त्रित जीवनशैलीका कारण विश्वभर मृगौला रोगी बढ्दैछन्। नेपालमा पनि यसबाट अछुतो भने नेपाली रहेका छैनन्। के कारणले हुन्छ मृगौला रोग अनि कसरी बच्ने यसबाट?
अस्वास्थ्यकर खानपान र जीवनशैलीका कारण विश्वभर नसर्ने रोगको समस्या बढिरहेको छ। यसै मध्येको एक हो मृगौला रोग। विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक 10 मध्ये एक जनामा कुनै न कुनै प्रकारको मृगौला सम्बन्धी समस्या देखिने गरेको छ। नेपालको सन्दर्भमा कुरा गर्दा हरेक वर्ष करिब 3000 अन्तिम अवस्थाका मृगौला रोगी थपिने गरेका छन्। मृगौला रोग हुनुमा सबैभन्दा ठूलो कारण मधुमेह भएको चिकित्सक बताउँछन्।
विश्वमा नै हेर्दाखेरि मृगौला फेल हुनुको प्रमुख कारण भनेको सुगर अथवा डायबिटिज है। अनि मधुमेहको रोगले गर्दाखेरि मधुमेह हुनेहरूमा 50% जतिमा चाहिँ मृगौला फेल हुन्छ। त्यसपछि उच्च रक्तचाप, त्यस्तै विभिन्न प्रकारको सङ्क्रमण र त्यस्तै अर्को भनेको किडनीकै आफ्नै एक प्रकारको रोग हुन्छ जसलाई ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ।
वर्षमा एक पटक मात्रै जाँच गराएर मृगौला जोगाउन सकिने चिकित्सक बताउँछन्। पर्याप्त मात्रामा पानी पिउने, नुन कम खाने, फलफुल र सागपात प्रशस्त खाने एवं नियमित व्यायाम गर्नाले मृगौला रोग लाग्न पाउँदैन।
किडनीलाई स्वस्थ राख्न, हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि पहिलो त हामी चाहिँ एक्टिभ हुनु पर्यो, हैन? हिँड्ने डुल्ने त्यो सबै चिजहरू, एक्सर्साइज गर्ने, हामी व्यायाम गर्छौँ। त्यो गर्ने काम गर्दाखेरि रगत बढी चल्छ, बढी सबै चिजको लागि, मुटुदेखि लिएर सबै चिजको लागि यसले ठिक गर्छ। दोस्रो खानपान भयो, जुन एउटा त बाहिरको शरीर चल्नेको कुरा गरेँ, खानपान खाएको प्रत्येक चिज शरीरभित्र छिरेपछि त्यसले रगतमा जाने भयो र त्यसले किडनीमा 50 चोटि घुम्ने बेलामा त्यति नै धेरैचोटि त्यसलाई खराब गर्ने भयो। तपाईँले खानपानमा राम्ररी ध्यान दिनुपर्ने भयो।
मृगौला रोगको उपचार खर्चिलो र जटिल मानिन्छ। उपचारका लागि कानुनी प्रक्रिया पनि झन्झटिला छन्। त्यसैले मृगौला स्वस्थ राख्न अपनाउनु पर्ने उपायबारे सबै जानकार हुन जरुरी छ। योहो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। शेयर बजारमा अस्वाभाविक उतार चढाव देखिएको छ। मुलुकको अर्थतन्त्रमा कुनै ठूलो परिवर्तन बिना शेयर बजारमा देखिएको उच्च वृद्धि र गिरावटले गर्दा सर्वसाधारण लगानीकर्ता त्रासमा छन्। पछिल्ला दिनमा शेयर बजारमा देखिएको अस्वाभाविक उतार चढावलाई विश्लेषकहरूले चलखेलको रूपमा हेरिरहेका छन्। एक रिपोर्ट।
यति बेला नेपाली शेयर बजारमा लगानी गर्न निकै सकस छ। दिनदिनैको उतार चढावले लगानीकर्ता अन्योलमा परेका छन्। करिब 3 वर्षदेखि घट्न सुरु गरेको नेपाली शेयर बजार केही महिनादेखि बढ्न थालेको थियो, तर केही दिन यता शेयर बजार उच्च दरले घट्ने र त्यसै गरी बढ्ने गरिरहेको छ। यसैबीच बिहिबारको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले शेयर बजार अनुत्पादक क्षेत्र हो भनेर विश्लेषण गरिदिनाले झन अन्योल पैदा गरेको छ। बिहिबारको बैठकमा सांसद प्रेम सुवालले शेयर बजार उत्पादनमूलक नभएको बताएका छन्। उनले शेयर बजारले मान्छेलाई अल्छी बनाउने काम गरेको र यो उत्पादनमूलक पनि नभएकाले यसलाई बन्द गर्नुपर्ने माग गरेका छन्।
शेयर बजारमा लाग्ने होइन, राज्यले उत्पादनमूलक काममा लाग्ने हो। शेयरले उत्पादन हुँदैन। सारा मान्छेलाई कोठामा शेयर खरिद बिक्रीमा लगाएर देशमा उत्पादन बढ्दैन। सबैले परिश्रम गर्ने, एउटा डिजाइन गर्ने हो कि इन्जिनियर भए, इन्जिनियर पनि शेयर बजारमा, टिचर पनि शेयर बजारमा, कर्मचारी पनि शेयर बजारमा, यसरी हुन्छ देश? यो मिल्दैन।
यता शेयर बजारको मापन गर्ने निकाय नेप्से भने बजारमा क्षणिक कारोबारी हाबी हुँदा बजार घटबढ भएको दावी गर्छ। घटेको समयमा शेयर किन्ने र बढेको समयमा बेच्ने क्रियाकलापले पनि शेयर बजारमा एकरूपता नदेखिएको उसको दावी छ।
ट्रेडर अथवा कारोबारी भनौँ न, कारोबार गर्ने भनौँ न, किन्ने बित्तिकै बेच्ने लगानीकर्ता। र यो कारोबारी लगानीकर्ताले अस्ति ह्वात्तै इन्डेक्स माथि बढ्दाखेरि केही रकम भनौँ न कमाउने मौका पाएका थिए। अहिले अब के भयो भने ती लगानीकर्ताले फेरि कस्तो भयो भने सप्लाईतिर बढिराखेका देख्छु कि किने चाहिँ तुरुन्तै बेच्ने कारोबारी हाबी भएको अवस्थाले सप्लाई बढी भयो। हेर्नुहोस्, मार्केटमा के अरे आपूर्ति बढी भयो।
यता पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्डले भने पुँजी बजारमा चलखेल भएको स्वीकार्दै यसको अनुगमन गर्ने आश्वासन दिँदै आएको छ।
हाम्रो बजारमा चाहिँ तपाईँको संस्थागत लगानीकर्ताहरूको कमी छ हैन, अब रिटेल इन्भेस्टर्सहरू छन्। त्यो कन्टेक्स्टमा उतार चढाव आउनु स्वाभाविक नै हो हैन।
तर पनि यसमा चाहिँ अब के हो भन्ने कुरो चाहिँ हामीले अध्ययन गरिरहेको छौँ। त्यसैले अहिले नै यही भनेर चाहिँ हामीले भन्न सकेको छैनौँ।
यो साता नेपाली शेयर बजारमा 58.52 अङ्कले गिरावट आएको छ। साताभर 3 दिन मात्र खुलेको बजारमा 2 दिन उच्च अङ्कको गिरावट र एक दिन त्यही गतिमा बजार बढेको थियो। कारोबार रकम पनि यो साता अघिल्लो साताको तुलनामा करिब 50% घट्दै 4.5 अर्बको हाराहारीमा खुम्चिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसको संक्रमणबाट पहिलो पटक एकजनाको मृत्यु भएको छ। कर्नाटक राज्यमा कोरोना संक्रमणको आशंका गरिएका एकजनाको बुधबार मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। कर्नाटकमा एक 69 वर्षीय व्यक्तिको मृत्यु भएको जनाइएको छ। भारतको कर्नाटक राज्य सरकारले कोरोना भाइरस महामारी घोषणा गरेको छ। बुधबार कर्नाटकको कोरोना भाइरसको महामारी घोषणा गरिएको छ। कर्नाटक राज्यमा सबै विद्यालय बन्द भइसकेका छन्। परीक्षाका कार्यक्रम पनि सारिएको छ भने हाम मिलाउनुको सट्टा नमस्ते अभिवादन समेत चलाइएको छ।
अब खेलकुद समाचार। 5 पटकको च्याम्पियन मनाङ मर्स्याङदी क्लब पोखरामा जारी 18औं संस्करणको आहारारा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा भएको दोस्रो सेमी फाइनलमा साबिक उपविजेता त्रिभुवन आर्मी क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्दै मनाङ उपाधि नजिक पुगेको हो। अब मनाङले फाइनलमा नेपाल पुलिस क्लबसँग खेल्नेछ। फाइनल खेल शनिबार हुनेछ। पहिलो सेमी फाइनलमा साबिक विजेता थ्री स्टार क्लबलाई 3-0 गोलको फराकिलो अन्तरले पराजित गर्दै पुलिस उपाधि नजिक पुगिसकेको छ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगिताको विजेताले 10,01,000 र उपविजेताले 5,01,000 रुपैयाँ प्राप्त गर्नेछन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। कोरोनाबारे तत्काल रणनीति बनाई कार्यान्वयन गर्न सांसदको माग, पूर्व तयारी सन्तोषजनक नभएको नेताहरूको प्रतिक्रिया।
कोरोना देखिए पकेट एरिया घोषणा गरी लकडाउन गर्ने सरकारको तयारी, अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने जानकारी।
शिक्षण अस्पतालमा रहेका प्रधानमन्त्री ओलीको स्वास्थ्य सामान्य बन्दै स्वास्थ्यबारे अनावश्यक टीका टिप्पणी नगर्न नेताहरूको आग्रह।
कोरोनाले एकजनाको मृत्यु भएपछि भारतमा अत्यावश्यक बाहेकका सबै भिसा रद्द। चीनमा भने संक्रमण घट्ने क्रममा।
र मनाङ मर्स्याङदी क्लब आहारारा गोल्ड कप फुटबलको फाइनलमा त्रिभुवन आर्मी 3-2 पराजित। हवस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुन्छ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।